मैले हिजो पनि भन्दै थिएँ, हामी विश्वासीलाई जस्तो अरू कुनै पनि धर्मशास्त्रमा त्यस्तो आशा छैन। हामी चाहिँ मऱ्यो भने पनि जीवित हुन्छ परमेश्वरको वचनले। परमेश्वरको वचनमा यति शक्ति छ, यदि तपाईँ र मसँग परमेश्वरको वचन छ भने हामी डराइरहनु पर्दैन, हाम्रो आत्माहरू कमजोरी गरिनु पर्दैन र हामीबाट भूत पनि भाग्नेछ। र अर्को यहाँ हामी के पढ्छ भने, यहाँ के भन्छ भनेदेखि सबै, के अरे बिना पवित्र आत्माको अभिषेकता बिना, अथवा हिजो मैले भन्दै थिएँ है, हामीलाई चाहिँ परमेश्वरको अभिषेकता आउनुपर्छ, परमेश्वरको उपस्थिति हामी हुनुपर्छ। मैले हिजो भन्दै थिएँ, मैला भाँडामा तपाईँहरू हामीले तेल लाउँदैनौँ। तेल बनाउनुको लागि हामीले धेरै कष्ट गर्नुपर्छ है, हामीले धेरै कष्ट गर्नुपर्छ। तेल बनाउनुको लागि कष्ट गर्नुपर्छ, अथवा तेल पकाउने भाँडा बनाउनु पनि हामीलाई कष्ट हुन्छ। त्यो कराई बनाउनुको लागि हामीलाई कति गाह्रो हुन्छ, अथवा तेल बनाउनु फुलाउनु पर्यो, सबै उयो गर्नु पर्यो, तेल आउनु पर्यो। तर त्यो तेल चाहिँ हामीले कुनै पनि मान्छेले तेल पेलेर बाहिर बारीतिर राख्दैन, तेल पेलेर भित्र राम्रो ठाउँमा राख्छ कि त्यो चाहिँ खानुको लागि महत्त्वपूर्ण हुन्छ। हो त्यस्तै यहाँनिर पवित्र आत्मा त्यो एउटा तेलले पनि एउटा तेलमा त्यसलाई समावेश गरेर कुरा गरेको छ। अनि तेलले प्रार्थना गर्ने जाति हुन्छ भन्छ। अनि मैला भाँडामा तपाईँ हामी तेल लाउँदैन। अनि तपाईँ र हामी पनि प्रभुको एउटा भाँडा हो हामी पनि। र हामी चाहिँ भाँडा त्यो तेलको चाहिँ के भन्छ खोजी गर्नुपर्छ। र हामी मैला छ भने हामीमा चाहिँ है भित्र प्रकार दूषित छ भने हामीमा त्यो तेल आउँदैन, परमेश्वरको तेलले, परमेश्वरले त्यो तेल लाउन सक्दैन। यसले गर्दा जब तेल छैन भने हामी के हुन्छ भन्दाखेरि त्यहाँनिर कुनै फङ्सन, नो गिफ्ट, कुनै फङ्सन हुँदैन, चर्चमा काम हुँदैन, नो फङ्सन, कुनै काम हुँदैन, नो गिफ्ट, दान पनि हुँदैन अरे, नो मिनिस्ट्री, सेवाकाई पनि हुँदैन अरे है, अनि टाइम पनि हुँदैन। अनि मान्छे आफ्नो विचारमा बिजी भइरहेछ। जब पवित्र आत्मा हुँदैन नि, सक्यो, काम छैन। यसले गर्दा मण्डलीले गर्नुपर्ने रोमी 12:4-8 हामी चाहिँ के हो भन्दाखेरि हामीले चाहिँ सरी हिब्रू 10देखि 10:24-25 अनुसार हामी यथो कुरालाई नेग्लेक्ट गर्छ भने neglecting gathering weakness is the entire body हुन्छ। यहाँ के भन्छ भने हामी चाहिँ प्रभुको सेवाका लागि समयहरू भेला हुनु हामी चाहिँ नेग्लेक्ट गर्यो भने यहीँ भन्छ अन्तिममा गएर नेग्लेक्ट भनेको त्यसले घृणा गर्नु, त्यो चाहिँ के भन्छ भने सारा बडी नै कमजोरी बन्छ, विकनेस the entire body. अरे हामी चाहिँ पवित्र आत्मालाई प्राथमिकता दिँदैनौँ, मण्डलीको प्रार्थनाको सेवाकाईमा सहभागी बन्दैनौँ, गुरुबाले भनेको समयमा हामी हिँड्दैनौँ भने हाम्रो सारा कुरा चाहिँ कमजोरी हुन्छ। यो हो पनि होला, तपाईँहरूले पनि अनुभव गर्नुभएको। जससँग प्रार्थना छैन उसको जीवनबाट के आशा हुन्छ? जससँग प्रार्थना छैन है उसले गरेको प्रार्थना के लाग्छ र? धेरै गाह्रो कुरा छ। अर्को तल लाइन, if the people only show up when it the commitment ministry strip भन्छ। के अरे भन्दाखेरि मान्छे चाहिँ देखावटीको लागि मात्रै बाहना बनाउँछ र ऊ छ भने त्योमा चाहिँ कुनै काम हुँदैन, त्यो चाहिँ भालाले घोचेको जस्तै हुन्छ अरे, आफूलाई पिर पर्छ भनेछ, आफूलाई पिर पर्छ। हुनु पनि हो। मैले हाम्रो भेनाहरूले भनेको बेला मैले नमानेको भएदेखि, मैले नमानेर म आफ्नै विचारमा कुदेको थियो भनेदेखि म अगुवा हुन्थ्यो र मलाई नि कस्तो भिड त, मैले के गर्न सकेन, प्रभुको लागि मैले के गर्न सकेन, मलाई ठुलो भन्नुहोस्, ठुलो ठुलो भन्नुहोस्, ठुलो पिर हुन्थ्यो होला, किनभने मैले नसुचाउनुको लागि तपाईँले भनेको यो कुरा अचम्म कुरा छ। हामीलाई प्रेरित 1:8 पदमा यीशुले भन्नुभयो यो बारम्बार, यो चाहिँ हामीले यसको थिम पनि हो, यहाँनिर यसको अब प्राग फेरि आयो भने 3 दिन गर्नुपर्छ। अनि यसको थिम चाहिँ प्रेरित 1:8 पदमा प्रभुले भनेको कुरा हामी जब सुन्दैनौँ, हामी आराधना गर्दा परमेश्वरको आवाज सुन्नुपर्छ। जब आराधना गर्छ, आराधना गरेपछि एकछिन चुपचाप लागेर प्रभु पवित्र आत्माको आवाज सुन्नुपर्ने हुन्छ।
अनि आवाज सुनेर प्रभुलाई धन्यवाद दिनुपर्ने। प्रेरितका 8 पदमा पनि यीशुले त्यो क्रियाशील त्यो वचन प्रेरितका 8 पद अहिले हाम्रो जीवनमा भइरहेको छ। मैले पहिलादेखि यो भन्दै आउँछु, तपाईँहरू मलाई सेवा जा, प्रार्थना गर, प्रभुलाई माया गर भनेर हामीले भनिरहेको हुन्छ, तर हामीले यो कुरा टेर्दैनौँ, वास्ता गर्दैनौँ। किनभने यहाँ चाहिँ जब हामी चाहिँ नेग्लेक्टिङ ग्यादरिङ, हामी भेला हुनु चाहिँ जब हामी इन्कार गर्छौँ नि, हाम्रो सारा बडीमा कमजोरी हुन्छ। प्रार्थना गर्न, सेवाकाईमा, सबै कुरामा कमजोरी हुन्छ। अर्को दोस्रोमा एकछिन यहाँ सार्दैछु, म सार्दैछु। हालेलुया। यस। दोस्रो चाहिँ through the faithful functional stewardship, अब विश्वासयोग्यको रणनीतिबाट है, विश्वासयोग्यको रणनीति चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ यो चाहिँ मत्ती 6:21 मा तपाईँले पाउनुहुन्छ। के हुन्छ भन्दाखेरि अर्को चाहिँ विश्वासयोग्यको रणनीति, अर्थ रणनीति भनेको रुपियाँ पैसा दिएर अघि चाहिँ हामीले मण्डलीमा उपस्थिति भएर प्रभुको लागि हाम्रो जीव नै प्रभुको लागि, शरीर स्वयं प्रभुको लागि उपस्थित भएर प्रभुलाई महिमा गर्ने, मण्डलीलाई सपोर्ट पुर्याउने। दोस्रो चाहिँ रुपियाँ पैसाबाट यहाँ के भन्छ भने सपोर्ट थ्रु the faithful विश्वासयोग्य फिनान्सियल स्टेवार्डसिप। यहाँ भन्छ रुपियाँ पैसाको रणनीतिबाट अथवा रुपियाँ पैसाको भूमिबाट त्यहाँबाट कसरी गर्ने प्रभुलाई महिमा गर्ने भन्ने कुराहरू छ। Money is not unspiritual but missing, यहाँ भन्छ मिसयुजिङ इज भन्छ। अनि यहाँ चाहिँ रुपियाँ पैसा चाहिँ के भन्छ आत्मिकता भन्छ, आत्मिक र अनात्मिक भन्छ नि। रुपियाँ पैसा चाहिँ अनात्मिक होइन, पैसा चाहिँ अनात्मिक होइन भन्नु खोजेको, तर चलाउनुलाई गल्ती गरेकोले गर्दा त्यसले चाहिँ अनात्मिक बनाउँछ भनेर यहाँ भन्दा छ। यहाँनिर मत्ती 6:47 यहाँ भन्छ, where your treasure is there your heart will be also भनेर। किनभने तिम्रो मन, तिमीले कहाँ धन सम्पत्ति राख्छौ यसको बारेमा पहिला नै तपाईँहरूले सुनेको छौँ। स्वर्गीयमा संसारमा धन सम्पत्ति नथुपार स्वर्गीयमा थुपार भन्छ। म तपाईँलाई एउटा भन्ने छु, मैले परपरार पनि भनेको, एकजना बुढो मान्छे मैले लिएर आएको थियो जार मिनिस्ट्रीको। पहिला पहिलाको चर्चहरूमा आजभन्दा 200-300 वर्ष अगाडि एउटा चर्चमा 4-5 जनादेखि 6 जनासम्म मान्छे हुन्थेछ है। अनि त्यो 4-5 जना 6 जना भएको मान्छे पनि तिनीहरू चाहिँ साउथ अमेरिका उडाएर चाहिँ लानुपर्ने सुसमाचारको लागि। त्यो बेलाको जहाज चाहिँ एक पाङ्राले उड्ने, अनि त्यो बेलाको जहाज चाहिँ अहिलेको जस्तो माथि नउड्ने रहेछ। त्यो बेलाको जहाज चाहिँ रुखको टुप्पो टुप्पो अलिक माथि माथि मात्रै उड्ने। त्यति बेला जहाजभित्र इन्धन छ कि छैन, तेल छ कि छैन, त्यो नाप्ने यन्त्र पनि रहेनछ है। जीवितै छ त्यो मान्छे, त्यहाँ उहाँहरूलाई हुर्काउने मान्छे जीवितै छ अहिले पनि। अनि अहिले 75-80 अलिक बेसी पुगेछ। अनि त्यो जार मिनिस्ट्रीका मान्छेले चाहिँ त्यो पहिला जार मिनिस्ट्री केही थिएन, कम्ती मान्छे थियो, सुसमाचार सुनाउनलाई जहाजमा चढाएर साउथ अमेरिकातिर पठाएछ। जाँदा जाँदा त्यो जहाजको पाइलटलाई केही थाहा भएन। त्यो प्लेनभित्र त्यो एक पाङ्रे मोटरमा, त्यो पनि ठुलो थियो कि सानो थियो, अहिलेको जस्तो दह्रो मोटर थिएन होला उडाउने। अनि के भयो, जाँदा जाँदै तेल सकेर खत्रक्कै तल झरेछ। झरेपछि तिनीहरू 6जना अझ एकदमै गाह्रो भयो। त्यो बेलाको जहाज 6जना चाहिँ एकदमै धेरै अरे उडाउने। अनि त्यो बेलाको जहाज त उडाएर त्यो जहाज जब खसेपछि तिनीहरूको त्यो एमाजोनको जङ्गलमा कता हो कता हो कहीँबाट कहीँ स्रोत पाएन, तिनीहरू हराए त्यहाँनिर। अनि त्यो जङ्गलको छेउमा अलिकति वरिपरि चाहिँ एउटा सानो चर्च भएको सदस्यहरू चाहिँ जङ्गलतिर खानेकुरा, त्यो बेला चाहिँ खानेकुरा जङ्गलबाटै हुन्थ्यो अरे, अहिलेको जस्तो खेती लाउँदैन थियो अरे। अनि तिनीहरूले चाहिँ त्यो जहाज झरेको देखेर चर्चमा गएर रिपोर्ट गरेछ।
हेर्नुहोस् है, भन्दै जाँदा लामो होला, मैले यहाँ अरू मजाले भन्नु थियो, पुगिरहेको छैन। अनि के भएछ त भन्दाखेरि त्यो चर्चको मान्छेले चाहिँ त्यो जाँच झरेको हुँदाखेरि नि गएर पास्टरले भनेर गएर त्यो 6जना मान्छेलाई उनीहरूको चर्चमा सङ्गति सुरु गरेछ। उनीहरूको सेवा हुन्छ। अनि तिनीहरू पनि अब प्रचार प्रसार आएको रहेछ, त्यो तल पनि चर्च रहेछ। अनि तिनीहरू के गरेछ, भेला भएछ अनि चर्चमा सेवा सुरु गरेछ। सेवा 2 हप्ता भयो, 3 हप्ता भयो, 4 हप्ता भयो, त्यो चर्चले नै तिनीहरूलाई पालिराखेको छ। अनि पहिलो हप्ता भयो तिनीहरूले भेटिहाले, दोस्रो हप्ता भयो भेटिहाले, तेस्रो गर्दै चौथो हुँदै गएपछि एक दिन भेटिसकेछ। अब अहिलेको जस्तो होइन, त्यो बेला भेटिसकेछ। अनि म त्यही कारणले म चर्चमा पास्टर गुरुबाले भन्छु, तपाईँले भेटी चाहिँ लिएर कसै कसैको अगाडि लानुहुन्छ थैलो, त्यहाँ लग्यो भने उहाँले छैन भने त गाह्रो भयो नि त, होइन र? फेरि यहाँ ओह्रो आउनु, ओह्रो राख्दा पनि नहुने, त्यो आएन भन्ने हुन्छ, दुइटै हुन्छ र कुनैकोमा दोष नलागिकन गर्नुपर्ने हुन्छ। अनि यसरी अब सबै दिन त भेटिहाल्यो। अनि त्यो एकजना व्यक्तिले चाहिँ के गर्यो भन्दाखेरि भेटिहाल्ने अगाडि आयो जाँदैन, अनि उसले पालो गोजी छामेछ, बेसरी गोजी छामे गोजी छामे केही छैन। अन्तिममा गएर बटम भेटेछ, अनि बटम हालेछ, प्रभु तपाईँ जान्नुहुन्छ, तपाईँ जान्नुहुन्छ, अब तपाईँ जान्नुहुन्छ, मसँग जे छ मैले लायो। अनि त्यसपछि त्यो मानिसहरूलाई नर्थ अमेरिकाबाट तिनीहरू फर्काएर ल्यायो पछाडि 12 वर्ष पछाडि। अनि त्यही मान्छे त्यो ठाउँमा सङ्गति गर्ने ठाउँमा एउटा बुढो मान्छे टोमी बेल्क भन्ने, अहिले टोमी भन्ने चाहिँ टोमी हिलफिगर के के भन्छ तर पाउनुहुन्छ, त्यो कम्पनी छ एउटा। त्यसको बाजे बुढोले चाहिँ 2500 एकर लो यो जग्गा चाहिँ तिमीले सेवा गर भनेर दिएछ त्यो बाजेलाई। त्यो हेर्नुहोस्, छोरा नाति रहेछ जाने चाहिँ, बाजे चाहिँ त्यस्तो धनी जमिनदार रहेछ भने नातिको नाममा दिएछ। 2500 एकर भनेको तपाईँको हिँडेर सक्दैन। त्यहाँ अहिले गयो भने पनि 5 मिनट हेलिकप्टरमा चढेर म गएँ भने पनि त्यो चढाउँछ। र उनीहरूको फाल्टै छ त्यो सेवाकै दार मिनिस्ट्रीको। अनि त्यो त्यत्रो ठुलो जग्गा दान गरेर त्यो जहाजबाट खस्यो भनेर नि हामीले जहाजै किनेर सेवा गर्नुपर्छ, उनीहरूले सेवा गर्छ। अहिले 75वटा जहाज छ अरे उनीहरूकोमा है, 75वटा जहाज छ, रेडियो स्टेसन आफ्नै छ, ठुलो भवन आफ्नै रहेछ। हामी त पास्टर होइन, हामी सन्डे स्कुलको टिचर पनि सुहाउँदैन त्यहाँ छेउमा गयो। त्यस्तो अब के हो के हो, प्लेन उडाउने फाल्टै छ, पानी जहाजमा लाने फाल्टै छ, सुसमाचार लाने सुसमाचार त विभिन्न भाषामा बाइबल अनुवाद गर्ने बाइबल अनुवाद गरिरहेको छ। अनि यो के अरे डिभिडी बनाउने, गीत बनाउने विभिन्न आफ्नो आफ्नो तरिका उनीहरूको काम चलिरहेको छ। हेर्नुहोस्, त्यो एउटा बटम दिने मान्छेले अनि अहिले गवाई छ तिनीहरूकोमा, यत्रो बटम बनाएर राखेको छ त्यो एयरप्लेन सर्भिस गर्ने ठाउँमा। अनि यो चाहिँ प्रभुको काम चाहिँ तपाईँ र मैले गर्दै गयो भने विषय यो भएको कुरा ठेट भएको कुरा हो। र मैले अघि भने नि, जब म त्यहाँनिर त्यो जग्गामा त्यहाँ प्रभु त्यहाँ मसँग बोले नि 2013मा, त्यसपछि मसँग एक दिन 3 बजेको थियो, म प्रार्थना गर्दाखेरि प्रभु मसँग फेरि बोल्नुभयो, तँलाई थाहा छ मैले 2006मा तँसँग म बोल्दै थिएँ, तैँले मलाई एक दिन पनि धन्यवाद दिएन भने म घोप्टो परेर धुरु धुरु रोएँ। परमेश्वरले यसरी काम गर्छ। अनि जब यो टिकारामले भन्नुभयो नि, त्यो उल्टा काम भयो उहाँको, अर्को काम। अर्को कुरा यहाँनिर भन्दै जाँदाखेरि अर्को पनि म भन्छु। अब त्यहाँनिर नेपाली छैन, हामी 2-3 घर मात्रै छ। जब नेपाली धेरै आए नि, उनीहरूले टोयोटा क्याम्री किनेर अर्कोले हल्ला गर्छन्, अर्कोले हल्ला गर्छन्। मलाई थाहा छैन टोयोटा क्याम्री के हो, मलाई थाहा छैन, गाडी नै सिकेको छैन। म मण्डलीमा अर्कै एउटा जाने बित्तिकै यहाँ हुँदाखेरि म पथरीले वरपर त्यो उपवास बसेँ है, 22 दिन जति उपवास बसेँ, प्रार्थना गरेँ, प्रभु मलाई जुन ठाउँमा जाँदैछ मलाई त्यो ठाउँ मेरो खुट्टामा अडिने मलाई हेल्प गर्दैछ, म सेवाखाई गरेर मलाई सहायता दिएर त्यसरी प्रार्थना गरेको थियो है। प्रार्थना गरेको थियो। अनि गएर उहाँ गएको सङ्गति छैन, 2-3 महिना कोही छैन। अनि बाबु पास्टर, दुईजना छोरी विश्वासी, आमा, अनि एकजना आमा ट्रेजर, अनि अरू छोराछोरी विश्वासी, त्यसरी भएर सङ्गति गर्दै गयो है।
सङ्गति गर्दै गएँ, सङ्गति गर्दै गएँ, वरपर जान्छु कोही छैन। अनि एउटा एल्सदाईको चर्चमा गएको, एकदमै गाह्रो, बिहानदेखि बेलुकासम्म टाइम गइसक्यो, उता नेपालकै टाइममा कुदिरहेको छ। छ सातजना दिदीबहिनीहरू रहेछ, छोरीहरू, अनि सबै त्यो सेवामा आएर आमामा कति ढिलो, कति ढिलो, कति ढिलो, मलाई त म आत्माबाट जा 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 भनिहालेँ त्यो भित्रबाट। अनि निस्केर त्यहाँबाट म कहिले फर्केर गएँ। त्यसपछि हामीले सङ्गति आफै सुरु गरेँ घरमा, हेर्नुहोस् है। अनि प्रार्थना गरेको थिएँ मैले, जुन यहाँ हुँदाखेरि प्रार्थना गरेको कुरा उहाँ भयो। साँच्ची नै एउटा बुढो मान्छे, 55 वर्षको मान्छे गाडी लिएर मलाई घुमाउन लाग्यो। त्यहाँनिर पास्टरले मलाई हेल्प गर्यो, वरपर हिँड्नुमा, अर्को नयाँ मण्डली स्थापना गर्नुमा सहायता। त्यो मान्छेले मेरो 3 वर्ष ड्राइभर गर्यो। जब म सामर्थिलो भएँ, चर्च खडा।